नमस्कार, हिट नेपालको चियोचर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका सबै खबर लिएर म उपस्थित भएको छु। तपाईँले पुरा कार्यक्रम हेर्नुहोस्। नेपाली कला क्षेत्रमा के कस्ता घटनाक्रमहरू भए सबै कुराहरू तपाईँलाई छर्लङ्ग पार्नेछौँ। दर्शकवृन्द, सबभन्दा पहिला असारको 27 गतेबाट रिलिजमा आउन लागेको चलचित्र यो मन त मेरो नेपाली होको सन्देश।
यो मन त मेरो नेपाली हो।
नमस्कार। हाम्रो चलचित्र यो मन त मेरो नेपाली हो असार 27 देखि
देशभरको सिनेमाघरमा चल्दैछ।
तपाईँले नजिकको हलमा गएर हेरिदिनु होला, प्रतिक्रिया दिनु होला।
नभ्याएको खण्डमा टाढो हल छ भने पनि गएर हेरिदिनु होला भन्दै हामी यो चुले निम्तो
राख्छौँ।
धन्यवाद।
पहिलो डेब्यू फिल्म बाह्रगाउँबाट नै दर्शकको मन जितेर नेपाली फिल्म इतिहासमा रेकर्ड कायम गरेका नायक समीर भट्ट बलिदान मार्फत दर्शकमाझ आउँदैछन्। समीरको यो दोस्रो फिल्म हो। आगामी दशैंको फुलपातीमा प्रदर्शन हुने यो फिल्म दर्शकमाझ निकै प्रतीक्षित बनेको छ, किनकि समीर आफैमा एउटा ब्रान्ड भइसकेका छन् भने यो फिल्म निर्माण घोषणा भएदेखि नै फिल्मले छुट्टै किसिमको हाइप क्रिएट गरेको छ। एक्सन प्रधान जनरामा निर्माण गरिएको यो फिल्म दर्शकमाझ यति धेरै प्रतीक्षित हुनुको पहिलो कारण समीर भट्टको कडा मेहनत नै हो, जुन यसको सार्वजनिक गरिएको टिजरमा देखिसकिएको छ। त्यस्तै फिल्मको टिजरलाई अहिलेसम्म मिलेको अधिकांश प्रतिक्रिया र निर्माता तथा निर्देशक सन्तोष सेनले फिल्मलाई उत्कृष्ट बनाउन गरेको कडा परिश्रमका कारण बलिदानले एउटा छुट्टै इतिहास रच्ने चर्चा नेपाली फिल्म वृत्तमा चल्न थालेको छ।
मलाई खास भने नि मिडियामा नआउनु नै मन थियो र मैले लगभग एक वर्ष ग्याप नै राखिरहिरहेको थिएँ। तर कुनै कुनै व्यक्ति यस्तो हुन्छ कि उसलाई नाइ भन्न सकिन्न, जुनमा पर्नुहुन्छ मेरो जस्मिन दिदी र पूजा दिदी। उहाँहरूसँग पहिला पनि गीत गर्ने सहकार्यको कुरा हुँदा हुँदा पनि केही कारणवश हुन पाएन र एकैचोटि म फिल्मबाट नै ब्लास्ट रूपमा आउँछु भनेर मैले बसि नै रहेको थिएँ। कतिपय कुराहरू धैर्यता भन्ने चिज हुनुपर्छ, किनभने हामी फिल्म गर्न पायो भने जति पनि फिल्म गर्ने र अफर आयो भने त जे पनि गर्न सकिन्छ, तर मैले कस्तो फिल्म दिएँ इन्डस्ट्रीलाई र के दिएँ भन्ने चिज हुनुपर्छ। र हिट हुँदा पनि पूजा शर्माले गर्दा हिट भन्नुहोस्, फ्लप हुँदा पनि पूजा शर्माले गर्दा भन्नुहोस्, किनभने हामी चाहिँ कसरी काँधमा अरूको कारणले हिट हौँ र अरूले गर्दा हुन्छ भन्ने हामी एउटा हुन्छ नि गरिदिउँ न त टाइपको बिचरा प्रड्युसरलाई त्यत्तिकै हुन्छ नि अब विश्वास दिन सक्दैनौँ। तर मलाई चाहिँ अब योपालि आउँदाखेरि एकदम विश्वासिलो र एकदमै अडियन्सलाई एकदम गिफ्ट दिन मन थियो। तर पनि हलीबाट जुन गीत एकदमै मिठो गीत सुन्दाखेरि नै नाइ भन्न पनि मन लागेन, नाइ भनेर दिदीहरूसँग टाढा हुन पनि मन लागेन, किनभने दिदीहरू यति मेरो लाइफको यस्तो पार्ट हो कि मलाई दुःख सुख हरेक चिजमा मलाई साथ दिनुभएको छ। र मिडियाकर्मीलाई के भन्न चाहन्छु भने नयाँ प्रड्युसरलाई कसरी हुन्छ बचाउँ। उहाँहरूले अब भिडियोहरू त गरिरहनु भएको थियो, एउटा गीत लेखिरहनु भएको थियो, तर फिल्ममा आउनु भनेको ठुलो मुटु हुनुपर्छ। मुटु हुने मान्छे नै फिल्ममा आउँछ जस्तो लाग्छ। र उहाँहरू दुईजनालाई साथ दिनु होला, नतर्साइदिनु होला। फर्स्टमै नतर्साइदिनु कि सेकेन्ड फिल्म पनि हामीले बनाउँछ, इन्डस्ट्री अझै माथि ग्रोथ होस् र प्लिज सबैजनाले साथ दिनुहोस्। मिडियाकर्मीले चाहिँ प्लिज साथ दिनु होला, किनभने प्रड्युसर भनेको एक दिनको लागि मात्रै होइन, एकचोटिको फिल्मको लागि मात्रै, आज पाएँ पैसा मात्रै होइन, के सोच्छन् प्रड्युसर यो पैसा लिन्छ यसलाई ठग्नुपर्छ। प्लिज यस्तो चिजहरू चाहिँ सकेसम्म इन्डस्ट्रीमा कम होस्, किनभने धेरै चिज म आफै पनि प्रड्युसर हो, म आफैले पनि कति ठाउँमा पीडा परेको छ, के अरे हजार परेको चिजलाई 4000 भनेर प्रड्युसरलाई मार्न पारिदिरहेको हुन्छ। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला, सकेसम्म साथ दिनु होला। त्यहाँमाथि एउटा लेडिजहरू आउनु भनेको एकदमै राम्रो चिज हो, शुभ चिज हो। त्यसलाई प्लिज सबैजना पत्रकारहरूलाई नै म भन्न चाहन्छु, किन हामी त पत्रकारै मिडियम नै उहाँहरूबाट नै हाम्रो मासमा पुग्ने हो। र ज्यास्मिन दिदी र पूजा दिदीलाई एकदमै साथ दिनु होला। हली जुन चाहिँ 2-3 वर्ष अगाडि नै सुटिङ गरेर बस्नु भएको थियो, तर के गर्ने कस्तो गर्ने कन्फ्युजमा हुनुहुन्थ्यो, जुन कन्फ्युज तपाईँहरूले क्लियर गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
कुनै समय अत्याधिक व्यस्त रहने अभिनेत्री पूजा शर्मा बितेको एक वर्षदेखि भने सुस्ताएकी छिन्। गत वर्ष असार 7मा रिलिज भएको दान्भी र भदौ 21मा रिलिज भएको रावायण फ्लप भएदेखि चलचित्र नगरीमा उनको चर्चा पनि सेलाएको छ। यस वर्ष पूजाको कुनै फिल्म प्रदर्शन हुने सुरसार छैन। पूजाको सामाजिक सञ्जाल स्क्रोल गर्ने हो भने एउटा नयाँ फिल्म हलीको प्रमोसनल गीत सेयर गरेको देखिन्छ। यो गीतमा पूजा पनि फिचर छिन्, तर फिल्ममा उनको अभिनय भने छैन, केवल प्रमोसनल गीतमा मात्रै स्थान पाएकी हुन्। यसबाहेक उनको सामाजिक सञ्जाल खातामा नयाँ फिल्मका कुनै पनि गतिविधि देखिँदैनन्। अरूको फिल्महरूको ट्रेलर, गीतहरूको लिङ्क सेयर गर्दै बधाई दिने गरेकी छन्। दान्भीमा पूजा एक्सन अवतारमा प्रस्तुत भएकी थिइन्, तर दर्शकबाट साथ पाइनन्।
फिल्मले बक्स अफिसमा निराशाजनक नतिजा दियो। लगत्तै उनी स्वयं निर्मात्री बनेको फिल्म रावायण पनि रिलिज भयो, जसबाट उनले निकै आश गरेकी थिइन्। तर यो फिल्मले पनि उनलाई राहत मिलेन, बरु फिल्ममाथि अनेक ट्रोल बने। आर्थिक रूपमा पूजालाई रामायणबाट ठुलै धक्का लागेको बताइन्छ। अभिनेत्री रेखा थापाले निर्माण गर्ने भनेको नयाँ फिल्म 36 आँकडामा पूजा अनुबन्धित भएकी थिइन्, तर यो फिल्मको निर्माण अहिले रेखाले स्थगित गरेकी छन्। 36 आँकडालाई रोकेर उनले केही समय अघि मात्रै काली चलचित्रको सिक्वेल घोषणा गरिन्। असार 7 गतेसम्म नाटक मिरामा अभिनय गरेपछि उनले नयाँ प्रोजेक्टको रूपमा काली फिल्मको सिक्वेलको घोषणा गरेकी हुन्। रेखाले 36 आँकडालाई पछाडि धकेलेपछि पूजालाई फिल्ममा कमब्याक गर्न धेरै समय लाग्ने देखिएको छ। हुन त उनले आफू नयाँ फिल्म निर्माणको तयारीमा जुटेको निकट स्रोतहरूलाई बताउने गरेकी छन्, तर नयाँ फिल्मको नाम पनि अहिलेसम्म घोषणा गर्न सकेकी छैनन्। फिल्म बाहेक पूजा व्यवसायमा पनि संलग्न छिन्। उनले झम्सी खेलमा प्रेमी युद्ध बानियासँग मिलेर ट्याग नामक रेस्टुरेन्ट सञ्चालन गरिरहेकी छिन्, तर निकै तडक भडक सहित खोलिएको यो रेस्टुरेन्टको आजकल उति चर्चा सुनिँदैन। अब कहिले आउला त पूजाको नयाँ फिल्म? प्रेमगीतबाट दर्शकको मन जितेकी पूजाका फ्यानहरू पर्खाइमा छन्, तर 2082 सालमा उनको नयाँ फिल्म आउने छाँटकाट भने अझै देखिएको छैन। माउसे गुरुङको निर्देशन रहने फिल्म पेन्सन पट्टामा अभिनेता दयाहाङ राईले साइन गरेका छन्। माउसे र दयाको यो दोस्रो सहकार्य हो। यसअघि कलाकार माउसे गुरुङको डेब्यू निर्देशकीय फिल्म दया रानीमा दयाहाङ नै मुख्य भूमिकामा थिए। दोस्रो सहकार्यलाई अझै परिष्कृत ढङ्गले अगाडि बढाउनुका साथै अर्को एउटा उत्कृष्ट फिल्म दर्शकलाई पस्किने प्रयास रहने निर्देशक गुरुङ बताउँछन्। कार्तिक तेस्रो साताबाट फ्लोरमा जाने फिल्मको शीर्षकबाट भूतपूर्व लाहुरेको कथा जस्तो लाग्ने भए पनि फिल्मले लोभी केटा कसरी दानी बन्छ भन्ने कथा भन्ने निर्देशक तथा निर्माता गुरुङले बताए। माउसे गुरुङ फिल्म्सको ब्यानरमा निर्माण हुने फिल्मको कथा पनि निर्देशक गुरुङले नै तयार पारेका हुन्। दयाहाङ बाहेक फिल्ममा अन्य कलाकार को को रहने भन्ने चाँडै सार्वजनिक गरिनेछ। फिल्मको सम्पूर्ण छायाङ्कन कास्की जिल्लाको पोखरा आसपासमा गरिने निर्माण टिमले जनाएको छ। माउसेले यसअघि गुरुङ भाषाका फिल्म निर्देशन गर्दै आएका थिए। माउसे कलाकार तथा निर्देशकसँगै एउटा राम्रो निर्माता पनि हुन्। निर्देशक घनश्याम लामिछाने निर्देशित फिल्म चित्रा अब विश्वभरका दर्शकले prime video, Amazon prime video मार्फत हेर्न पाउने भएका छन्। 20 2080 सालको पुस 27 गते नेपालमा सार्वजनिक प्रदर्शनमा आएको यो फिल्म हाल प्राइम भिडियोमा स्ट्रिमिङमा उपलब्ध छ। अमेजन प्राइम सदस्यता भएका दर्शकले जुनसुकै देशबाट पनि यो फिल्म हेर्न सक्नेछन्, जस अन्तर्गत 200 भन्दा बढी देशका दर्शकले यो फिल्म हेर्न पाउने भएका छन्। फिल्मको हिन्दी डब संस्करणलाई रिलिज वर्ल्डले अन्तर्राष्ट्रिय डिजिटल वितरण गरेको हो। यो फिल्म 43 भाषामा सबटाइटलसहित रिलिज भएको छ। निर्माण पक्षले चित्रा विश्वव्यापी रूपमा अमेजन प्राइममा रिलिज हुने पहिलो नेपाली फिल्म भएको दावी गरेको छ। यसअघि केही नेपाली फिल्महरू अमेजन प्राइम युके वा युएसए संस्करणमा मात्र सीमित थिए, तर चित्रा भने ग्लोबल प्लेटफर्ममा रिलिज भएको हो। अजय अधिकारीको कथा र मनिष गौतमको पटकथा रहेको यो फिल्मले एक रिटायर्ड बाबु र छोरी बीचको सम्बन्ध, भावनात्मक उतार चढाव र पारिवारिक सम्बन्धको कथालाई पेश गरेको छ।
दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनु होला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।